परोपकार र लगानीको क्षेत्र पहिचान नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको अभियान।
रेडियो नमस्ते नेपाल अब तपाईको साथमा। सुन्न नभुल्नुहोला तपाईको आफ्नै प्रवासी रेडियो नमस्ते नेपाल।
हजुर नमस्कार सम्पूर्ण श्रोता मित्रहरूमा नमस्ते नेपाल प्रेमी मित्रहरूमा नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको प्राङ्गणमा आज एकल गायन कार्यक्रमको दिन एकल गायन गाउन र मनोरञ्जन लिन र दिनका लागि उपस्थित हुनुभएका सम्पूर्ण श्रोता मित्रहरूमा स्वीकार्नुहोस् न्यानो न्यानो अभिवादन साथै नमस्कार। हजुर मित्रहरू, सदाको बुधबार चाहिँ आजको बुधबार पनि हजुरहरूको सामु म कार्यक्रम सञ्चालिका जमुना सापकोटा उपस्थित भइसकेकी छु। यो आवाज सुन्दै हुनुहुन्छ हाल इजरायलबाट भने मेरो घर चितवन भरतपुर हो। मित्रहरू www.radionamastenepal लगन गरेर सुन्दै हुनुहुन्छ र कार्यक्रम एकल गायनको पर्खाइमा रहनुभएका आदरणीय श्रोता मित्रहरू, अब भने हजुरहरूको पर्खाइको घडी सकिएको छ। अब भने हजुरहरूको कलको पर्खाइमा रहनेछौँ हामी, अवश्य पनि कल गर्न सक्नुहुनेछ। हाम्रो स्काइप आइडी रहेको छ namaste.nepal79मा हजुरहरू कल गर्न सक्नुहुनेछ। म इजरायलबाट छु भने इजरायलबाटै हुनुहुन्छ टेक्निकल सपोर्टमा सरी गङ्गा अर्यालजी र वन्दना चेडाईजी भने मेरो साथमा सहयोगी मित्र हुनुहुन्छ अर्को ध्रुवबाट।
हजुर, सन्ध्याकालीन अभिवादन। म हिमलाल शर्मा हाल दोहा कतारबाट यो आवाज दिइरहेको छु। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको कार्यक्रम एकल गायनमा आज बुधबारको दिन हजुरहरूमाझ 2 घण्टासम्म हजुरहरूकै मुखारबिन्दुबाट हजुरहरूले नै रचना गर्नुभएका अनि कतैबाट सवाल गरिएका गानाहरूलाई रेडियो नमस्ते नेपालबाट संसारभर पुर्याउनको लागि तयार भएर आइसकेका छौँ। इजरायलबाट जमुना सापकोटाज्यू र म हिमलाल शर्मा दोहा कतारबाट। र मित्रहरू, हजुरहरूले समय अवधिभर माइक्रोफोनलाई म्युट गरेर साथ दिनुहोला। जमुनाजी अगाडि बढ्नुहोला। धन्यवाद।
हजुर धेरै धेरै धन्यवाद। सरी मेरो अलिकति यहाँ डिस्टर्ब भयो। हजुर धेरै धेरै धन्यवाद भन्न चाहन्छु हिमलालजी र वन्दनाजी। बाबुराम सिग्देलजीलाई कल दिनुहोला पनि भन्न चाहन्छु, उहाँ डिस्कनेक्ट हुनुभएको छ र कल दिनुहोला भनेर यहाँ लेखिरहनु भएको छ मलाई सिङ्गल मेसेजमा। र मित्रहरू हजुरहरू तयार हुनुहुन्छ र तयारको साथ आउनुभएको छ भने अवश्य पनि नाम फटाफट दिनुहोला। आफूमा भएको कला र गलालाई प्रस्फुटन गराउन चाहनुहुन्छ भने र आफ्नो आवाजलाई संसारभर गुन्जमान गराउन चाहनुहुन्छ भने अवश्य पनि नाम टिपाइहाल्नुहोला, किनकि पछि भएपछि हामी अलिकति लास्ट लास्टमा धेरै कलरको नाम आउँछ र समय दिन सक्दैनौँ। त्यस कारणले हजुरहरूले अगाडि नै नाम टिपाउनु होला पनि भन्न चाहन्छु। र सुरुमै म तयारी छु भनेर यहाँ नाम टिपाइसक्नु भएको छ रोजी त्रिपाठीजी, म उहाँलाई नै स्वागत गर्न गइरहेको छु। रोजीजी नमस्कार।
हजुर नमस्कार।
नमस्कार मित्र हजुरलाई। र यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ भन्न त मिल्दैन, तर पनि हाम्रा श्रोता मित्रको लागि हजुर छोटो आफ्नो परिचयको साथमा हजुरले के कोसेली लिएर आउनुभएको छ, हजुरको कोसेली फुकाउन सक्नुहुनेछ। अबको समय हजुरको, अगाडि बढ्नु होला मित्र।
हजुर धन्यवाद जमुनाजी। म अहिले हाल इजरायलबाट यो आवाज दिँदैछु भने मेरो घर नेपाल धादिङ मलेखु। मेरो नाम त यहाँ थाहा पाउनु भइसक्यो साथीहरूले। र आजको यस बुधबारको एकल गायन साँझमा उपस्थित हुनुभएका सम्पूर्ण सङ्गीत प्रेमी साथीहरूमा मेरो सङ्गीतमय अभिवादन व्यक्त गर्न चाहन्छु। र साथै प्राविधिक कक्षमा रहेर साथ दिनुहुने वन्दना सेडाईजी, सञ्चालक सञ्चालिकाज्यू र रेडियो नमस्ते नेपाल लाइभ गरिरहनुभएका गङ्गा अर्यालजीलाई पनि नमस्कार भन्न चाहन्छु। र म आफ्नो एउटा गीत प्रस्तुत गर्न चाहन्छु। यो गीत पहिला मैले एकचोटि भनिसकेको पनि जस्तो लाग्छ र यो पुरानो लयमा मैले आफ्नै शब्द राखेर चाहिँ कोरेको थिएँ र यही गीत हजुरहरूलाई म सुनाउन चाहन्छु। हे नमस्ते नेपाल, यो हाम्रो रेडियो स्थायी पल्लैमा सोधरा मलाई, आएको छु म त गीत है गाउनलाई, आजको यो दिनमा सोधरा मलाई, आहा आजको यो दिनमा सोधरा मलाई, आहा आजको यो दिनमा सोधरा मलाई। यताउता जहाँ पनि उनकै तस्बिर देख्छु, यताउता जहाँ पनि उनकै तस्बिर देख्छु, मनभरिका पीडा जति यही गीतमा पोख्छु, मुटुभित्र धडकिने यो धड्कनमा पनि आश राखी थाम्दा हजुर उनैलाई भेट्छु। ए होइन भने कलिलो चामलाई सोधरा मलाई, आहा कलिलो तामालाई सोध रामालाई, आहा कलिलो तामालाई सोध रामालाई। पछि थाहा पाए बल्ल गुम्बो पो रहेछ, पछि थाहा पाए बल्ल गुम्बो पो रहेछ, देउता भनी पूजेको त ढुङ्गा पो परेछ, सजाउँदा रमाएथे फुल हो भनेर, देखि पनि आँसुकै हजुर थुम्बो पो परेछ। ए होइन भने कलिलो तामालाई सोध रामालाई, आहा कलिलो तामालाई सोध रामालाई, आहा कलिलो तामालाई सोध रामालाई। बुझ्ला कि त मर्म भन्दै आँसु पोझारेको, बुझ्ला कि त मर्म भन्दै आँसु पोझारेको, के को बुझ्यो झनै लाटो बुङ्गो पो परेको, नभएकै खोज भन्छ कस्तो यो जिन्दगी, वारीको कपारी हजुर टुङ्गो पो गरेको। ए होइन भने कलिलो तामालाई सोध रामालाई, आहा कलिलो तामालाई सोध रामालाई, आहा कलिलो तामालाई सोध रामालाई। आँसुको मती मनको कति आत्माको लेखनी सोध रामालाई, ईश्वर बाहेक यो मनको पीडा को छ र बुझनी सोध रामालाई, आहा को छ र बुझनी सोध रामालाई, आहा को छ र बुझनी सोध रामालाई, आहा को छ र बुझनी सोध रामालाई। हजुर धन्यवाद। कार्यक्रमको सुरुमै मलाई समय दिएर यो गीत सुनाउनलाई टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र माइक म्युट गरेर चाहिँ सुनेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिँदै र शुभरात्रि भन्दै म यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छु। हस्त शुभरात्रि, बाई बाई।
हजुर, धेरै धेरै धन्यवाद भन्न चाहन्छु रोजीजी। निकै मिठो सुरिलो आवाजमा हजुरले आफ्नै शब्दमा लेखेको रचना भन्नुभएको थियो। एकदम मार्मिक शब्दहरूमा रच्नुभएको यो रचना र हजुरले सुरिलो स्वरमा गाउनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको माहौललाई निकै रमाइलो बनाइदिनु भयो र आगामी दिनहरूमा पनि यसै गरी मिठा मिठा प्रस्तुतिहरू लिएर आउनुहोला पनि भन्न चाहन्छु र अहिले भने हजुरबाट छुट्न चाहन्छु। हजुर मित्र, उहाँ हुनुहुन्थ्यो रोजी त्रिपाठीजी। हजुरहरू पनि यसै गरी हजुरहरूमा भएको कला र गलालाई प्रस्फुटन गराउन चाहनुहुन्छ भने अवश्य पनि कल गर्न सक्नुहुनेछ र यदि मित्रहरू हजुरहरूले लाइन पाउनु भएको छैन भने चिन्तित नहुनुहोला, रेडियो नमस्ते नेपाल सुनेर बस्न पनि सक्नुहुनेछ। www.radionamastenepal लगन गरेर सुन्नुहोला र कल खाली भएपछि हजुर अवश्य पनि कल गर्न सक्नुहुनेछ। र मित्रहरू नाम टिपाउँदै गर्नुहोला पनि भन्न चाहन्छु। र हाम्रो यहाँ नाम टिपाउनु भएको मित्रलाई म स्वागत गर्न गइरहेको छु, बाबुराम नेपालजी। हेलो, नमस्कार मित्र। बाबुराम हजुर नमस्कार मित्र, यो मिठो आवाज कहाँबाट दिँदै हुनुहुन्छ?
नमस्ते। सर्वप्रथम त रेडियो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी एकल गायन कार्यक्रमका सञ्चालकद्वय हिमाल शर्मा तथा जमुना सापकोटाज्यू, अपरेटरमा रहनुहुने मित्र वन्दना सेढाईज्यू र यो रेडियोलाई प्रत्यक्ष प्रसारण गर्नुहुने मित्र र आज यो एकल गायन सुन्न पाल्नुभएका सम्पूर्ण मित्रहरूमा मेरो नमस्कार। म यो आवाज दुबईबाट दिइरहेको छु। मेरो नेपालको घर स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका 11 पर्छ र मैले आज यो रेडियो नमस्ते नेपाल एकल गायनमा मैले सानो लोकगीत लिएर आएको छु। बिचमा कुनै त्रुटि होला क्षमा प्रार्थी छु भन्दै म आफ्नो लोकगीत सुरु गर्न गइरहेको छु। मेरो लोकगीतको शीर्षक छ दुबईको व्यस्त चोकैमा तिम्रै पिरले सानो खान मन लाग्दैन रोएर हिँड्छु भोकैमा। तिम्रै पिरले सानो खानै मन लाग्दैन रोएर हिँड्छु भोकैमा। तिम्रै पिरले सानो खानै मन लाग्दैन रोएर हिँड्छु भोकैमा। झल्को हाँसेर बोलेको, हाँसेर बोलेको यति छैन सानो यो मुटु पोलेको, दुबईको व्यस्त चोकैमा। तिम्रै पिरले सानो खानै मन लाग्दैन, रोएर हिँड्छु भोकैमा। हाँसेर बोलेको, हाँसेर बोलेको यति छैन सानो यो मुटु पोलेको, दुबईको व्यस्त चोकैमा। तिम्रै पिरले सानो खानै मन लाग्दैन, रोएर हिँड्छु भोकैमा। तिम्रै पिरले सानो खानै मन लाग्दैन, रोएर हिँड्छु भोकैमा। घुमिरहन्छौ तिमी, घुमिरहन्छौ दुई आँखा भरी, दुई आँखा भरी, तिमीले दिन सानो काट्दैछौ के गरी, दुबईको व्यस्त चोकैमा। तिम्रै पिरले सानो खानै मन लाग्दैन, रोएर हिँड्छु भोकैमा। दुई आँखा भरी, दुई आँखा भरी, दिन सानो काट्दैछौ के गरी, दुबईको व्यस्त चोकैमा। तिम्रै पिरले सानो खानै मन लाग्दैन, रोएर हिँड्छु भोकैमा। तिम्रै पिरले सानो खानै मन लाग्दैन, रोएर हिँड्छु भोकैमा। याद आउँछ आफ्नै गाउँ बेसी, आफ्नै गाउँ बेसी, व्यवस्थाले सानो भए नि परदेशी, दुबईको व्यस्त चोकैमा। तिम्रै पिरले सानो खानै मन लाग्दैन, रोएर हिँड्छु भोकैमा। आफ्नै गाउँ बेसी, आफ्नै गाउँ बेसी, व्यवस्थाले सानो भए नि परदेशी, दुबईको व्यस्त चोकैमा। तिम्रै पिरले सानो खानै मन लाग्दैन, रोएर हिँड्छु भोकैमा। तिम्रै पिरले सानो खानै मन लाग्दैन, रोएर हिँड्छु भोकैमा। आकाश र जुन जहिले नि रातमा छ, जहिले नि रातमा छ, ज्यान हो टाढा सानो मन तिम्रो साथमा छ, दुबईको व्यस्त चोकैमा। तिम्रै पिरले सानो खान मन लाग्दैन, रोएर हिँड्छु भोकैमा। तिम्रै पिरले सानो खानै मन लाग्दैन, रोएर हिँड्छु भोकैमा। जहिले नि रातमा छ, जहिले नि रातमा छ, ज्यान हो टाढा सानो मन तिम्रै साथमा छ, दुबईको व्यस्त चोकैमा। तिम्रै पिरले सानो खानै मन लाग्दैन, रोएर हिँड्छु भोकैमा। तिम्रै पिरले सानो खानै मन लाग्दैन, रोएर हिँड्छु ठुलो सहर त छ नि, सहर त छ नि, तिमी जस्तो सानो देख्दिन कोही पनि दुबईको व्यस्त चोकैमा। तिम्रै पिरले सानो खानै मन लाग्दैन, रोएर हिँड्छु भोकैमा। सहर त छ नि, सहर त छ नि, तिमी जस्तो सानो देख्दिन कोही पनि दुबईको व्यस्त चोकैमा। तिम्रै पिरले सानो खानै मन लाग्दैन, रोएर हिँड्छु भोकैमा। तिम्रै पिरले सानो खानै मन लाग्दैन, रोएर हिँड्छु भोकैमा। तिम्रै पिरले सानो खानै मन लाग्दैन, रोएर हिँड्छु भोकैमा, रोएर हिँड्छु भोकैमा, रोएर हिँड्छु भोकैमा, रोएर हिँड्छु भोकैमा। हजुर, मलाई यो अमूल्य समय प्रदान गरिदिनु भएकोमा रेडियो नमस्ते नेपाल परिवारलाई म हार्दिक आभार व्यक्त गर्दै म यस कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। हस्त, शुभरात्रि, नमस्ते।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाबुराम नेपालजी हुनुहुन्थ्यो। दुबईबाट अति नै मिठो मार्मिक मर्मै मर्मले भरिएका शब्दहरू थिए। दुबईको व्यस्त चोकैमा तिम्रो पिरले सानो खानै मन लाग्दैन, रोएर हिँड्छु भोकैमा। पक्कै पनि आफ्नो प्यारो परिवार अनि आफ्नो जीवन सङ्गिनी अनि लाला बाला वृद्ध भएका बुवा आमा छोडेर एक्कासी मुगलान पारी गएर नचिनेको बिरानो ठाउँमा ड्युटी गर्दाखेरि कता कता यो आत्मा रोएर नै आउँछ। यस्तै मर्मै मर्मले भरिएका शब्दहरूलाई एउटा लयबद्ध बनाएर गाउनुभएको थियो बाबुराम नेपालजीले। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै र अनि उहाँबाट छुट्दै अब फेरि अर्को यस्तै हृदय विदारक अथवा माया मायाले भरिएको अथवा कस्तो खालको ल्याउनु भएको छ, अर्को रचनाकार हुनुहुन्छ, फेरि अर्को एउटा यस्तै योद्धा हुनुहुन्छ जो गीती क्षेत्रमा एल्बमहरू पनि निकाल्न सफल भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ राजेन्द्र पुरीजी। राजेन्द्रजी नमस्कार।
पहिले माया गरे झैँ गरे यो मुटु चिरेर, अहिले नुन छर्यौ पार्यो मलाई रुन। कि मुटु सिलाइदेऊ कि त विष पिलाइदेऊ, के गर्छौ निष्ठुरी तिमी खुसी हुन। गरे झैँ गरे यो मुटु चिरेर, अहिले नुन छर्यौ पार्यो मलाई रुन। कि मुटु सिलाइदेऊ कि त विष पिलाइदेऊ, के गर्छौ निष्ठुरी तिमी खुसी हुन। कि मुटु सिलाइदेऊ कि त विष पिलाइदेऊ, के गर्छौ निष्ठुरी तिमी खुसी हुन। नमस्ते।
नमस्ते अनि स्वागत छ राजेन्द्र पुरीजी। अति नै मिठो शब्दमा हजुरले गीतहरू पनि गाएर उपस्थित भइसक्नु भएको छ र हजुर त एउटा गायन क्षेत्रमा अलिकति हामी प्रवासीहरूभन्दा अलिकति अगाडि हुनुहुन्छ र खुसी लाग्छ हजुरको सुरिलो स्वर, मिठो स्वर अनि त्यस्तै शब्दहरू पनि त्यति नै मार्मिक अनि प्यारा शब्दहरू छन्। हजुरले अनेक किसिमका गानाहरू गाउनुहुन्छ र खुसी लाग्छ र अहिले पनि आइसक्नु भएको छ नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको यो रमाइलो बस्तीमा र हजुर उपस्थित भइसक्नु भएको छ र हजुरले पनि आफ्नो छोटो मिठो परिचयको साथमा आफ्नो प्रस्तुति अगाडि बढाउन सक्नुहुनेछ, अगाडि बढ्न सक्नुहुनेछ। धन्यवाद।
धन्यवाद सञ्चालकज्यू। र आजको नमस्ते नेपाल अन्तर्राष्ट्रिय संचारीमा उपस्थित हुनुभएका सम्पूर्ण सङ्गीत प्रेमीहरूलाई मेरो नमस्कार। म राजेन्द्र पुरी, घर धादिङ, हाल मलेसियाबाट मेरो यो आवाज तपाईँले सुनिरहनु भएको छ भने आज मैले जुन पहिलो मेरो साङ्गीतिक यात्रा पहिलो एल्बम नै म गीत म तपाईँहरूलाई गाउनेछु, जुन गीतले नै मलाई राजेन्द्र पुरी भनेर परिचय गरायो सबकोमा। जुन गीत एल्बम हो मेरो आफ्नो शब्द छ र किन गर्छु आँसु मात्रै खर्च। तपाईँहरूलाई म त्यही गीत सुनाउने छु। फेरि तपाईँहरूले अलिकति रुगा लागेको छ तर पनि म सुनाउने कोसिस गर्छु। ट्र्याकमा म्युटमा बसेर सुनिदिनु हुन्छ भने म पूर्ण आशाको साथ मेरो आफ्नो प्रस्तुति अगाडि बढाउँछु।
एक दिन रोएर हुँदैन, पछि रुनै पर्छ। दैवले लुट्यो, भाग्य फुट्यो, दिल टुट्यो, साथ छुट्यो, किन गर्छौ आँसु मात्रै खर्च। आज एक दिन रोएर हुँदैन, पछि रुनै पर्छ। आज एक दिन रोएर हुँदैन, पछि रुनै पर्छ। हस् त, धन्यवाद मलाई एकल गायन स्थान दिनुभएकोमा। यो नमस्ते नेपाल रेडियो लगायत सम्पूर्ण उपस्थिति मित्रहरूमा शुभरात्रि, बाई बाई भन्दै म हजुरहरूबाट छुट्न चाहन्छु। धन्यवाद।